के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ?
तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ?
के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ?
चाहनुहुन्छ भने आजै सम्झनुहोस्।
टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई।
सम्पर्क
Team 360 multiple training centre, Dharan 12, Mahendra Path.
सम्पर्क नम्बर 9810406877, 9804075821।
देश तथा विदेशबाट धरान टिभी युट्युब च्यानललाई हेरिरहनुभएको सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म धरान टिभीकै कार्यक्रम प्रस्तोता सञ्जिता धमलाको स्वीकार्नुहोस् हार्दिक नमस्कार। लकडाउनपछि निकै लामो समयपछि आज हामी धरान टिभीमा जनसंवाद अन्तर्गतको कार्यक्रम लिएर आएका छौँ र आज हाम्रो गेस्ट हुनुहुन्छ, अतिथि हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख एसपी कमल थापा हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई हामी कार्यक्रममा स्वागत गर्नेछौँ। जनसंवाद कार्यक्रममा स्वागत छ एसपी साहब।
हस्, धन्यवाद, thank you.
सर्वप्रथम त हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा धरान टिभीकै तर्फबाट आत्मिक धन्यवाद भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
समग्र अहिले तपाईँको कार्यकालमा चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरीको समग्र सुनसरीको चाहिँ के छ अपराधिक क्रियाकलापको अवस्था, समग्र जिल्लाको अवस्था कसरी निहालिन सकिन्छ?
मैले जिल्ला प्रहरी कार्यालय सुनसरीमा अहिलेसम्म हेर्दाखेरि 14 महिना लगभग बिताइसकेको छु।
हजुर।
अहिले मात्रै होइन, जुन बेला म आएँ एक वर्ष अगाडि त्यति बेला पनि यो ठाउँमा अथवा चाहिँ नेपालमै लकडाउनको अवस्था थियो पूर्ण रूपमा र दोस्रो चरणको भेरिएन्ट सुरु भइसके पछाडि अहिले पनि चाहिँ लकडाउन पूर्ण रूपमै अगाडि, लकडाउन भन्दा पनि अब यसलाई चाहिँ निषेधाज्ञाको रूपमा हामीले पालना गरिरहेका छौँ।
हजुर, हजुर,
यो बिचमा 14 महिनामा देखेको विशेषमा भनेको जस्तै मैले पनि फोकस गरेको विषय लागु औषधको अपराधहरू हो होइन, प्रशस्त मात्रामा लागु औषधको कारोबार हुने, दुर्व्यसनीको कुरा छोडेर अपराध र व्यवसायको मात्रै कुरा गर्दा लागु औषधको व्यावसायिक हिसाबले चाहिँ काम गर्ने खालको एउटा ठुलो अपराध, ठुलो सञ्जाल थियो।
हजुर,
त्यो हामीले त्यसमा चाहिँ त्यसलाई चिर्ने प्रयासहरू गऱ्यौँ, धेरै प्रयासहरू गरियो, 2-4 महिना राम्रो त्यसमा सफल पनि भएको छौँ होइन। 156भन्दा बढी मान्छेहरू हामीले पक्राउ गरेर जेल चलान गरेका छौँ।
हजुर,
तिसौँ हजारको सङ्ख्यामा चाहिँ त्यो कोरेक्सका बोतलहरू होइन, पचासौँ हजारमा त्यो ट्याब्लेटहरू लगायतका कुराहरू कन्फिस्केट मतलब पक्राउ गरेका छौँ। 774 केजी त गाँजा मात्रै पक्राउ गरिएछ मेरो यो 14 महिनाको अवधिमा।
हजुर,
भनेपछि लागु औषधको अलिकति पहिला पनि थियो होला र अहिले पनि त्यो चाहिँ अब अलिकति घट्दो क्रममा चाहिँ देखिन्छ।
हजुर,
लागु औषध मुख्य यहाँको समस्या हो है।
हजुर,
अब सामाजिक हिसाबले हेर्दाखेरि आत्महत्याको रेटहरू एकदमै धेरै देखिन्छ।
हजुर, हजुर।
यसभित्रका धेरै पाटाहरू होलान्, कारणहरू होलान्, त्यो केलाउँदाखेरि अब केलाउन सक्ने विषय हो।
जुन यो लागु औषधको चाहिँ मुख्य विषय भनेर भन्नुभयो, यसलाई फलो गरेको छु भन्नुभयो होइन, जस्तै लागु औषधमा चाहिँ कस्ता प्रकारका लागु औषध, जस्तै अहिले चाहिँ घरेलु लागु औषध, आधुनिक लागु औषध भनेर पनि नाम दिने रहेछ।
यसमा चाहिँ फार्मेसीमा पाइने खालको जुन ट्याब्लेटहरू हुन्छ नि, ट्याब्लेटहरू, अनि जुन पहिला पहिला खोकीको औषधिको रूपमा प्रयोग हुने कोरेक्सहरू, त्यो टाइपको औषधिहरू चाहिँ त्यो फार्मेसीमा पाउने लागु औषध जो इन्डियामा चाहिँ नर्मली मेडिकलमा पाइन्छ, त्यसलाई चाहिँ हामीले यता डोज, म्याक्सिमम् डोज अलिकति बढी डोज युज गरेर हाम्रा दुर्व्यसनीहरूले प्रयोग गर्छन् र उता थोरै 50 रुपियाँमा पाउने चाहिँ यता 1000 रुपियाँसम्म चाहिँ ल्याएर किनबेच गरेर त्यो खालको औषधि बढी छ हाम्रोमा।
हजुर, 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 हजुर,
अब महँगो खालको भनौँ न, जस्तै अफिमहरूको, चरेसहरूको चाहिँ निकै कम छ यहाँको प्रयोग, यहाँका मान्छेहरूले प्रयोग गर्दा, अथवा अर्को आइसहरू भन्ने हुन्छ त्यस्तोहरू पनि एकदमै कमै छ।
हजुर।
र गाँजा चाहिँ धेरै, गाँजाको चाहिँ टेन्डेन्सी कस्तो छ भने छिमेकी जिल्ला धनकुटाबाट यहाँ ट्रान्जिट बन्ने र इन्डिया पास हुने र मोरङ जाने इन्डिया पास हुने, त्यो खालको त्यो टेन्डेन्सी।
जस्तै अब हामी चाहिँ अपराधिक घटनाका क्रियाकलापमा आबद्ध भयो भने चाहिँ अहिले चाहिँ सुनसरीमा चाहिँ सबैभन्दा बढी चाहिँ कस्ता प्रकारका अपराधहरू चाहिँ भएको पाइन्छ?
अब जघन्य खालको अपराधको कुरा गर्ने हो भने अब जस्तै यो भनेको आकस्मिक हुने खालको घटनाहरू हुन् होइन, कर्तव्य ज्यान भनेको प्लान गरेर सधैँ हुँदैन, अब आकस्मिक खालको त्यो खालको घटनाहरू हुन्छन्।
हजुर, हजुर,
अब अहिले मानव बेचबिखनको पनि निकै न्यूनीकरण भएको देखिन्छ, सङ्ख्या कम छ। घरेलु हिंसाका कुराहरू यो लकडाउनको बेलामा मान्छे बेरोजगार भए आदि इत्यादि कारणले गर्दाखेरि घरमा सीमित हुन पर्यो, आर्थिक अवस्था अलिकति ऊ भएको अवस्था कारणले गर्दाखेरि घरेलु हिंसाका कुराहरू अलिअलि आउँछन् होइन, त्यो पनि बढिरहेछ।
हजुर,
जघन्यको कुरा गर्ने हो भने पहिला जस्तो जस्तै म 60-61को कथाहरू सुन्छु यो जिल्लाको, त्यति बेला चाहिँ मान्छे अपहरण गर्ने, फिरौती लिने होइन, अनि त्यसपछि रेप एन्ड मर्डर, त्यस्तो खालको जघन्य खालको अपराधहरू चाहिँ दिनदहाडै दिनको चाहिँ झनै एउटाको सङ्ख्याको हिसाबले बिसौँको सङ्ख्यामा हुन्थ्यो अरे।
हजुर,
डकैती हुन्थ्यो अरे यहाँ, त्यो अहिले कथा भएको छ, त्यो खालको डकैतीहरू त्यस्तो हुँदैन। सामान्य छिटपुट चोरीका घटनाहरू हुन्छन्, त्यो पनि बेरोजगारी आदि इत्यादि।
जस्तै यस्ता अपराधका क्रियाकलापहरू चाहिँ घटना घट्नुमा चाहिँ यसको पछाडि चाहिँ मुख्य कारण अनुसन्धानले चाहिँ प्रहरीको अनुसन्धानले चाहिँ के देखाउँछ, के कारणले चाहिँ बढी चाहिँ अपराधहरू चाहिँ घटेको पाइन्छ?
जस्तै यसमा अपराध अनुसारै हुन्छ। जस्तो लागु औषधको के अरे निर्यात मतलब चाहिँ बिक्री वितरण किन हुन्छ भन्दाखेरि लागु औषध दुर्व्यसनीहरू बढी छन्, त्यहाँ फोकस हुन्छ, त्यहाँ डिमान्ड छ होइन।
हजुर।
अब त्यहाँ लागु औषध किन डिमान्ड छ भन्दाखेरि त्यो फ्रस्ट्रेसनको कारणले गर्दाखेरि, सङ्कटका कारण इत्यादिका उमेर एउटा जुन सर्टेन उमेरसम्मको मान्छेमा हुने यो विकृतिको रूपमा त्यहाँ डिमान्ड भएको हुनाले लागु औषध त्यतातिर भयो। घरेलु हिंसाका कुराहरू, यो बेरोजगार अनि विभिन्न कारणहरू आदि इत्यादि कुराहरू अनि चाहिँ पारिवारिक बेमेल होइन, यी लगायतका कुराहरूले सिर्जना हुने भयो। आत्महत्या, अब अपराध भन्दा पनि आत्महत्या चाहिँ किन हुन्छ त भन्दाखेरि यही आदि इत्यादिले मान्छेमा जीवनप्रति वितृष्णा भएको धेरै हदसम्म देख्न सकिन्छ। यो जुन लकडाउनले पारिवारिक अवस्था, आर्थिक अवस्था एकदम डामाडोल भएको ठाउँमा होइन, अनि एउटा उमेर समूहका मान्छेहरूमा चाहिँ तपाईँको त्यो प्रेम लगायतका कुराहरू आपसी सम्बन्धको कारणले पनि यो खालको घटनाहरू चाहिँ भएको देखिन्छ।
जस्तै समग्र सुनसरी जिल्लाको शान्ति सुरक्षा कार्यान्वयनमा चाहिँ कतिको च्यालेन्ज थियो, कतिको चुनौती भयो हजुरलाई?
चुनौतीपूर्ण छ यो जिल्ला, किनभने जस्तै विविधता छ नि त।
हजुर।
जस्तै यो माथिल्लो बेल्टमा धरानतिर हेर्ने भने यहाँ पहाडे मूलका मान्छेहरू होइन, राई लिम्बू छेत्री बाहुनहरू लगायतका मान्छेहरू, अनि तल्लो बेल्ट दक्षिणतिर जस्तै हरिनगर आसपासतिर जाने भने मुसलमानहरू, मुसलमानको बस्ती ठुलो मात्रामा, पूर्वतिर जाने भने चाहिँ यो दुबी एरियामा चाहिँ चौधरीहरूको बस्ती, अनि बिचबिचमा अरू मधेसी समुदायका यस्तो विभिन्न खालको समुदायहरू भएको ठाउँमा चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू र विभिन्न खालका त्यहाँ चाहिँ प्रवृत्तिहरू देखिन्छन् होइन।
हजुर।
अनि कुनै एकै खालको एकल खालको प्रवृत्तिहरू यहाँ देखिँदैनन्, भराइटी छ। त्यो कारणले गर्दाखेरि चुनौतीपूर्ण त्यसरी पनि छ। भूगोलको हिसाबले पनि चुनौतीपूर्ण छ। भूगोलको हिसाबले किनभने इन्डियासँग चाहिँ 62 किलोमिटर लामो सिमाना जोडिएको छ, सबै सिमाना ओपन छ।
हजुर।
पारीका किसान वारी आएर काम गर्छन्, हाम्रा किसानहरू पारी गएर काम गर्छन् होइन। यताको जग्गा उता पनि छ, उताको मान्छेको जग्गा नेपालमा पनि छ। भनेपछि यसरी मिक्स टाइपको एक त सिमाना पनि एउटा चुनौती हो होइन।
जस्तै यस्तो चुनौतीको बावजुद पनि हजुरले चाहिँ 14 महिनाको चाहिँ कार्यकाल यहाँ बिताउँदाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कतिको काम गरेको महसुस भयो त?
म एकदमै सफल भएको भन्छु आफूलाई, किनभने हरेक हिसाबले जस्तै म भनौँ न, हाम्रोमा अघि मैले भने नि सिमानाका कुराहरू 62 किलोमिटर ओपन बोर्डर छ, लकडाउनको समय छ, यो बेला आवत जावत त्यसपछि अनि जुन चोरी तस्करीका कुराहरू हुन्छन् त्यो कुरामा न्यूनीकरण गरेर हामीले योभन्दा अघिल्लो आर्थिक वर्षको ठ्याक्क डबल भनौँ न, झन्डै डाटाले के भन्छ भने हामीले 3 करोड 61 लाखको राजस्व सङ्कलन गरेर बुझाइदियौँ भन्सारमा, जबकि योभन्दा अगाडिका आर्थिक वर्षहरूमा 1-1.5 करोडभन्दा बढी हुँदैन थियो।
हजुर। हजुर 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 हजुर।
यसरी यो जुन चुनौतीपूर्ण ठाउँमा पनि एउटा सम्भावना थियो अर्थात् त्यो काम गर्ने भएको हुनाले हाम्रो टिमले, म मात्रै भन्न सक्दिनँ, मेरो हरेक सिपाहीहरू जो खटेका छन् सीमा नाकामा होइन, उनीहरूप्रति मेरो सम्मान छ, उनीहरूप्रति उनीहरूको जुन लगाव थियो, उनीहरूको जुन मेहनत थियो, त्यसले देखाएको रिजल्ट यो हो। जुन लागु औषधमा हामीले रिजल्ट देखायौँ, जुन यो चोरी निकासी भन्सार चोरी निकासीका कुरालाई कन्फिस्केट पक्राउ गरेर बुझाउने विषयमा हामीले जुन सफलता देखायौँ, त्यो उनीहरूको चाहिँ म तिनीहरूप्रति चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु।
जस्तै अहिले त लकडाउनले चाहिँ अपराधहरूमा केही कमी आएको पनि भनिन्छ, अनि हजुरले चाहिँ हामीले चाहिँ यति धेरै राजस्व सङ्कलन गऱ्यौँ भन्नुहुन्छ, यसको चाहिँ कसरी व्याख्या गर्नु, कसरी बुझ्नु?
त्यो यस्तो छ, खुल्ला सिमाना छ, अनि त्यस पछाडि मान्छेको अरू केही उपाय नभइसकेपछि वारिपारी गरेर पनि भात खाने हिसाबले एकदमै ज्यान छोडेर लागेका हुन्छन्।
हजुर हजुर
अब बाटाहरू त हाम्रोमा पक्की बाटाहरू छैनन् इन्डियातिर जोडिने होइन, सामान्य साइकल हिँड्ने अनि गोरेटो बाटोहरू, त्यसैमा भारी बोकेर लिएर आएर भयो भने 200-400 पैसा कमाउने खालको मान्छे, तर त्यसलाई चाहिँ ठुलो व्यापारीले कतै सेन्टर गरेर कलेक्सन गरेर अनि ठुलो व्यापार गर्ने खालको टेन्डेन्सी हुन्छ नि, हो त्यहाँनिर प्रहार गर्ने।
हजुर
हामीले त ठुलो ठाउँमा प्रहार गर्ने, कसैले एउटा सानो झोला बोकेर आइरहेको भन्ने ठाउँमा भन्दा पनि त्यसले लगेर स्टोर कहाँ गर्छ कुन व्यापारीको, त्यो ठाउँमा चाहिँ हानेपछि त त्यहाँबाट रिजल्ट देखिन्छ होइन। त्यो हिसाबले चाहिँ यो देखिएको हो होइन। लागु औषधको भनिहालेँ, भन्सारको यो भइहाल्यो।
हजुर
अब हाम्रोमा उपलब्धि जस्तै भने अघि तपाईँले भन्नुभएको थियो यहाँको समग्रको शान्ति सुरक्षा भनेको यहाँको जनताहरूले प्रहरीप्रति धेरै माया र सद्भाव देखाउनु भएको छ है।
हजुर।
यहीचोटि भनौँ न, जस्तै मेरै यो कार्यकालमा झन्डै 9वटा कार्यालय भवनहरू हामीले 22 करोडभन्दा बढीको भवन सम्पन्न गराएको छौँ, निर्माण सम्पन्न गराएको छौँ, तर उद्घाटन गर्न पाइएन।
जिल्ला प्रहरी पनि नयाँ भवन होइन?
जिल्ला प्रहरी कार्यालयभित्रको त्यो 8, 6, 7वटा भवनहरू लगायत चाहिँ 4वटा बाहिरको 5-7वटा युनिटहरू, हामीसँग 9वटा युनिटहरू चाहिँ पूर्णतः यो चाहिँ निर्माण सम्पन्न भएर उद्घाटनको चरणमा छ।
हजुर हजुर
त्यसमा पनि स्थानीयले जुन गरेको सहयोगहरू छ त्यो एकदमै महत्त्वपूर्ण छ। 18 कट्ठाभन्दा बढी जमिन मेरो कार्यकालमा चाहिँ प्राप्त भएको छ निःशुल्क। 18 कट्ठा भनेको झन्डै 38 लाख प्लसको विभिन्न चौकीहरूलाई। यो चाहिँ स्थानीय जनताले दिएको सद्भाव हो र माया हो क्या होइन।
ल एकदम एकदम है उपलब्धिमूलक कार्यहरू भएको हामीले पाउन सक्छौँ। जस्तै अहिले चाहिँ स्थानीय सरकारमा पनि न्यायिक समिति लगायत है अब केही कुरा भयो भने एउटा अध्यक्ष मेयरहरूसम्म पुग्ने पनि एउटा प्रचलन अहिले कायम नै छ होइन।
छ एकदम।
अहिले स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई प्रहरी प्रशासनहरूलाई चाहिँ काम गर्न कतिको सहज वातावरण बनाएको महसुस हुन्छ कि असहज वातावरण बनाएको महसुस हुन्छ?
होइन, मेरो अनुभवमा चाहिँ के छ भने जस्तै पहिला जुन बेला स्थानीय निकायहरू तहहरू थिएनन् त्यति बेला प्रहरीले सबै काम प्रहरीले गर्थे। अहिले प्रहरीको आधी काम स्थानीय तहहरूबाट हुन्छ होइन।
हजुर
सानातिना कामहरू मात्रै होइन, ठुल्ठुलो कामहरू पनि हुन्छ। पहिला त सानो विकास निर्माणमा सानो भत्केको सानो बाहिर चाहिँ कुकुर मऱ्यो भने पुलिसलाई फोन गर्ने अवस्था थियो नि, पोल ढल्दा पुलिसलाई फोन गर्ने, धेरै काम आधीभन्दा बढी काम घटेर चाहिँ प्रहरीले स्पेसिफिक भएर काम गर्ने मौका पाएको छ।
हजुर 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 हजुर
तर पनि अझै पनि के हो भने अभ्यासमा हाम्रो स्थानीय तहहरूले जस्तै जुन समितिहरू छ होइन, ती समितिहरू एक्टिभली काम गर्न सकिरहेको अवस्था छैन, किनभने कानुनको जानकार छैनन्, प्रहरीसँग समन्वयका कुराहरूमा अलिकति अप्ठ्याराहरू छन्। र यति हुँदाहुँदै पनि हाम्रो 12वटा स्थानीय तहहरूमा लगभग सबैले एक खालको गति लिएको छ, जस्तै विकासको पनि गति लिएका छन्। अब त्यो सँगसँगै यी यो जुन कानुनी कुराहरू र अरू सामाजिक कुराहरू हुन्छन् यसमा पनि सुनसरीको स्थानीय तहहरू त धेरै अगाडि देखिन्छ।
जस्तै कहिलेकाहीँ चाहिँ हाम्रो राजनीतिक दलका व्यक्तित्वहरू नेताहरू चाहिँ कहिलेकाहीँ चाहिँ कोही पक्राउ पर्यो के भयो भने चाहिँ सोस लगाउन चाहिँ एउटा दौडधुप गर्ने प्रहरी प्रशासनमा भन्ने कुरा जस यो चिया गफमा अहिले हल्ला छ, यो चाहिँ के हो?
हो, यस्तो यस्तो राजनीतिक गर्ने मान्छे, राजनीतिक कर्मी र कर्मचारीमा फरक त्यहीँनिर हुन्छ।
हजुरले प्रश्न पारिदिनु पर्यो आज।
जस्तै हामी सरकार, हामी चाहिँ के अरे सबैप्रति उत्तरदायी हुने हौँ।
हजुर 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 हजुर
हाम्रो त आफ्नो कार्यकर्ता हुँदैनन्, आफ्नो दल पनि हुँदैन, जवाबदेहिता पनि त्यो दलमा दिनुपर्ने हुँदैन।
हजुर हजुर
हामीले चाहिँ सबैलाई एउटा फ्रेममा राखेर हेर्ने हो होइन। त्यो उसमा को तल को माथि भन्ने कुरा त्यो कानुनको जुन कानुन बनाएर राखेको छ त्यो फ्रेममा हालेपछि थाहा भइहाल्छ। अब स्वाभाविक रूपमा के हुन्छ, घर छेउछाउमा बसेका आफन्त आफ्ना भोटर्सहरूको केही न केही प्रभाव परिहाल्छ र परेको बेला केही गरौँ भन्ने उहाँहरूमा मानवीय स्वभावले हिसाबले फोन नआउने होइन, फोनहरू आउने, सम्पर्क गर्ने अनुरोधहरू आउँछ।
हजुर हजुर हजुर
अब कतिपय यसै भन्नको लागि मात्रै पनि भन्छन्, जघन्य अपराधमा त भनेर पनि अब गर्न सक्ने अवस्थाहरू हुँदैन। सामान्य झैझमेलाका कुराहरूमा त अब के कति गर्न सकिन्छ, त्यो मिलाउने प्रयासहरू गरिन्छ।
मिलाउने प्रयास हुन्छ।
तर जघन्य अपराधहरूमा चाहिँ जसले भने पनि अब त्यो के हो भने हाम्रो व्यावसायिक खालको हिसाब हुन्छ, व्यावसायिक खालको हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ, त्यसमा चाहिँ गर्न सक्ने अवस्था रहँदैन।
हजुर हजुर
अनुरोधहरू नआउने होइन, आउँछन् आउँछन्।
आउँछन्। जस जघन्य अपराधमा चाहिँ हुँदैन, सामान्य झैझगडामा चाहिँ।
त्यो त मिलेर जाने विषयहरूमा त के छ र होइन। जस्तै एकअर्काले कुटपिट गरे, अब एउटाले भन्छ आफ्नो कार्यकर्ताले गल्ती नै गरेको छैन, अर्कोले भन्छ होइन मेरोले गरेको छैन अर्कोले गरेको छ भने दुइटैलाई राखेर अनि कसले गरेको ठ्याक्क गरेपछि उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ।
हजुर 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 हजुर। अब काम गर्दै जाँदाखेरि अब पक्कै पनि आलोचनाहरू त भइ नै हाल्छ है।
हजुर,
जस्तै तपाईँलाई चाहिँ आफूले काम गरेकै क्षेत्रमा चाहिँ रचनात्मक आलोचनाहरू भएको चाहिँ कतिको मनपर्छ हो?
एकदम मनपर्छ। त्यो अनुसारले मैले करेक्सन गर्ने मौका पनि पाउँछु।
जस्तै यहाँ एउटा कलेक्सन पनि गरेको छु मैले, म तपाईँलाई पढेर सुनाउँछु है।
हजुर,
यहाँ एकजनाले तपाईँको समाचारमा कमेन्ट गर्नुभएको थियो है, म तपाईँलाई पढेर पनि सुनाउँछु। हाम्रो एकजनाले लेख्नु भएको छ, नेपाल प्रहरीमा एक दशक लामो समयदेखि राम्रो छवि बनाएका इमान्दार कर्तव्यनिष्ठ प्रहरीले चिनिनु भएको एसपी कमल थापा सरको स्याउ तस्करीमा संलग्न भएको समाचार आउँदा दुःख लाग्यो। समाचार नै गलत हो कि कमल सर गलत हो भनेर लेख्नु भएको छ। यो के हो? अलिकति जस एकचोटि तपाईँको नाम पनि जोडियो, के भन्नुहुन्छ?
धेरै जुडेको छ, पत्र पत्रिकामा आयो। स्याउ तस्करी भन्ने विषयले मलाई एकदमै बेकारमा के अरे लालचना लाग्यो।
हजुर
स्याउ तस्करी त्यो पनि त्यत्रो लार्ज क्वान्टिटीमा त्यसरी त्यो नाका जुन नाकामा विवादित छ त्यो नाकामा सधैँ जान सक्ने अवस्था छैन।
हजुर
यद्यपि यो चाहिँ छलफल उसको के अरे छानबिनको विषयमा छ र छानबिन भइरहेछ।
हजुर
जो मान्छेलाई त्यहाँबाट कारबाहीको हिसाबले गरिरहेछ त्यो निर्दोष रहेछन् भन्ने कुरा पनि आएको छ। अब लगभग केही दिनपछि रिजल्टहरू आउँछ होला होइन। जस्तो यसको फ्याक्ट कुरा त त्यो समितिले पत्ता लगाइसकेको छ, त्यो त मभन्दा माथिल्लो स्तरको एउटा समिति गठन भएको छ नि त।
हजुर हजुर
र स्याउ तस्करी भनेको त्यत्रो ठुलो तस्करी यहाँबाट यो जिल्लाबाट भएको स्थिति नै होइन।
हजुर
आकस्मिक यदि भएको थियो, सबै मिलेका थिए भने यसरी स्याउ पक्रिने नै थिएन।
हजुर हजुर
जब सबैजना मिल्छ त्यो सेटिङमा भएको कहीँ पक्र कहीँ जस्तै भनौँ न यहाँदेखि लिएर मेचीको माथि बाहुनडाँगीसम्मको सीमा नाकाको हाम्रो हिसाब गर्ने भने कति किलोमिटर छ, झन्डै 300-400 किलोमिटर छ।
हजुर
त्यो बिचमा यसरी पक्राउ परेको जस्तै हुन त योभन्दा अलिक अगाडि विराटनगरको नाकामा पनि पक्राउ परेको थियो अरे, चर्चामा आयो।
हजुर हजुर
तर यो चर्चामा आयो, चर्चामा अलिकति बढी बनावटी कुराहरू आयो, जुन तथ्य हो तथ्यलाई अलिकति बङ्ग्याएर त्यसै इन्डियामा पक्राउ पऱ्यो। अब यो अनुसन्धानको विषय चाहिँ हो कि हाम्रो नाका कहाँबाट छिर्यो, त्यो इन्भेस्टिगेसन गरेर त्यसपछि त्यसलाई ठ्याक्क जिम्मेवार बनाएर त्यसलाई कारबाही गर्नु सही कुरा हो होइन।
हजुर
त्यसमा त हामीले पनि सहयोग गरिरहेकै छौँ, सहयोग गर्थ्यौँ। तर मिडियाले त्यसलाई अर्कै तरिकाले जस्तै हामीले मान्छे तानेर अनुसन्धान गर्दाखेरि त फ्याक्ट फाइन्ड नै गर्नु खोजेको हो नि त। अब के भयो हुन त अब नैतिक रूपमा अब कसैले अलिअलि जवाबदेहिता बोक्नै पर्छ, जिल्ला प्रमुख भएको हिसाबले मैले पनि अब त्यो ठाउँबाट छिरेको यदि हो भने त नैतिक रूपमा जिम्मेवार हुनैपर्छ। तर स्याउ तस्करी भएर त्यो पनि जाने बेलामा यत्रो 14 महिना त बसेँ नि त म, 13 महिना 13.5 महिनासम्म कहीँ के त्यस्तो खालको विवादहरू सुन्नुभएको छ?
हजुर हजुर अहिलेसम्म सुनेको छैन, एकचोटि त्यही स्याउ तस्करीमा आयो। अनि
स्याउ तस्करी भने भर्खरकै कुरा आयो, त्यो स्याउ तस्करी त्यो पनि इन्डियामा पक्राउ पऱ्यो। इन्भल्भमेन्टको कुराहरू छानबिन गर्दैछ समितिले, त्यसमा छानबिन गरे अनुसार झन्डै झन्डै हाम्रो नेपाल प्रहरीका मान्छेहरूलाई डाइरेक्ट इन्भल्भ भएको कसैलाई पनि भेटेको छैन होइन, अरू नै व्यक्तिले अनि कुन हिसाबले गरे।
हजुर
म के छोटकरीमा भन्छु भने स्याउ तस्करी बिना आधारमा एकदमै लान्छना लगाइयो र स्याउ तस्करीबाट त्यति धेरै ठुलो आर्थिक लाभ लिएर चाहिँ त्यो त वर्षौँ वर्ष गरेको भन्ने खालको जुन बाहिर समाजमा कुरा आयो नि, त्यो मबाट हुन सक्ने कुरै होइन।
हजुर।
त्यो म कहिले पनि गर्दै गर्दिनँ। यो खालकोसँग साँठगाँठ इस्टाब्लिस कसैले गरे भने मैले त चुनौती के दिएको थिएँ भने यस्तो खालको कुराहरू यदि मबाट भयो भने कुन जुनसुकै सजाय भोग्न पनि तयार छु, यसमा के अवरोध मबाट हुँदैन।
जस्तै अहिले निलम्बित हुनुभएको हाम्रो सही गङ्गा थापा पनि हजुरको भतिज, हजुरले सीमामा खटाउनु भएको भन्ने कुराहरू पनि समाचारमा आइरहेको थियो, त्यो पनि के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
कुरो कस्तो हो भने नि, जस्तै हाम्रोमा सिमाना नाकाहरूमा चाहिँ अब मान्छे चेन्ज गर्नुपर्छ, 6 महिनाभन्दा बढी राख्थ्यो अथवा अलि लामो राख्थ्यो भने त्यहाँ लेथार्जिक हुन्छ, काम गर्न हुन्छ, त्यसको चाहिँ यही खालको मान्छे व्यापारीसँग चिनजान हुन्छ भनेर हामी समयमा चेन्ज गर्दै रहन्छौँ टाइम टाइममा।
हजुर
अब गङ्गा थापा भन्ने कुरा, गङ्गा थापा चाहिँ धनकुटाबाट जस्तो एक महिना अगाडि हाम्रो जिल्ला प्रहरी कार्यालयमा आएको, त्यहाँ आइसकेपछि अब दुई तिनजना सही साहब आएको मध्ये अब एकजना यदु भन्ने उतातिर धुबी पठाइयो, अनि गङ्गा ठिकै छ यिनलाई कहीँ दिँदा हुन्छ भन्ने भयो, एउटा भण्डाबारीमा चेन्ज गर्नुपर्ने अवस्था छ, त्यहाँको चाहिँ सही साहबलाई चाहिँ रवाना गर्नुपर्ने भयो।
हजुर हजुर हजुर
गङ्गा थापालाई सबैले सिफारिस गरेर पठाइयो, जम्मा यहाँ हाम्रो जिल्लामा आएको एक महिना मात्रै भएको थियो। अनि त्यो मान्छेको पृष्ठभूमि बुझ्दा हुन्छ, त्यो एक त मेरो भतिज हुँदै होइन, होइन नाताको हिसाबले उसँग मेरो के थापा थापा भएको हुनाले भतिज भन्ने होला, कसले भन्यो, कसरी भन्यो, किन भन्यो, हो यस्तै यस्तै कुराले चाहिँ सही कुराहरू निकाल्छ क्या।
हजुर हजुर
यदि ऊ मेरो भतिज थियो भने चाहिँ अनि यो स्याउ पनि मिल्थ्यो कि मसँग रिलेटेड थियो कि भन्ने कुरा नि। ऊ गएको 9 दिन जति भएको छ, 10औँ दिन थियो होला सायद त्यो दिन।
हजुर हजुर
10 दिनमा उसले कति नेटवर्क डेभलप गर्यो होला, उसको स्वभाव पनि त हुन्छ नि, जस मान्छेको स्वभाव हुन्छ, ऊ सोझो खालको मान्छे छ, काम जे लगाए पनि दिनभरि खटेर काम गर्ने खालको मान्छे छ। त्यहाँ गयो उसले हेर्दै थियो होला, सिमाना चिनजान गर्दै थियो, 10औँ दिनमा नै ठ्याक्कै अब त्यत्रो सेटिङ गरेर चाहिँ स्याउ पारी लाने उ गर्ने भन्ने त्यो क्षमता उसमा छैन।
हजुर
भोलि परीक्षण गर्दा हुन्छ, त्यो मान्छे त आउँछ नि त, निलम्बन भएको मान्छे, निलम्बन भनेको चाहिँ अब त्यो एउटा प्रक्रिया हो होइन, त्यो जागिर सकिहालेकै अवस्था होइन, उसको बारेमा चाहिँ छानबिन हुँदै गरेको अवस्था हो।
हजुर हजुर हजुर
उहाँलाई अगाडि राखेर प्रत्यक्ष हेर्दा हुन्छ, व्यक्ति जस्तो व्यक्ति हेर्दा पनि धेरै कुराहरू आउँछ, उसले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा। त्यो कारणले गर्दाखेरि एउटा कुरा ऊ मेरो भतिजै होइन, दुई नम्बरमा मैले त्यहाँ तस्करी गर्न त होइन, मैले त्यसरी त यो म एकदम फिटिदिन्छु क्या मान्छे, यताको उता तलको माथि गरेर। जिल्लाभरिमा मेरोमा 84वटा युनिट छ, 180 बस्ने झन्डै 84वटा युनिटमा चाहिँ म यताको उताको एकदमै गोलमाल गरिदिन्छु 6-6 महिनामा।
हजुर।
त्यो गर्दाखेरि चाहिँ त्यहाँ धेरै त्यो इलिसिट खालको रिलेसनहरू नहोस् भनेर त्यसमा परेको मात्रै हो, ऊ आफै इन्ट्रेस्टेड भएर गएको पनि होइन।
जस्तै पछिल्लो समय चाहिँ हामीले तपाईँ आएपछि नै हेर्ने हो भने चाहिँ अरू जिल्लाको भन्दा नि सुनसरी जिल्लाको प्रहरीहरू चाहिँ निलम्बित हुने, प्रदेशमा तान्ने क्रम बढिरहेछ, यसको चाहिँ के हो ठिक कारण?
अब यो चाहिँ अनुसन्धानको प्रक्रियामा गर्ने कुरा हो, तर निलम्बनै गरेर गरिहाल्नुपर्ने खालको कस्तो हुन्छ भने अवस्था, त्यसरी त्यो गम्भीर हिसाबले त्यो विषय गएको हो नि त, निलम्बन गर्दा राम्रै हुन्थ्यो होइन।
हजुर
कोही कोही बेला अलिकति काम गर्दै जाँदाखेरि कारवाही गर्ने लेभलमा हामी जस्तो मान्छेले पनि अब अलिक गल्ती गरेको हुन सक्छौँ, अलिकति बढी जति गर्नुपर्ने त्योभन्दा बढी गरेको हुन पनि सक्ने स्थिति हुन्छ।
हजुर। हुन त यो अब स्याउको त अहिले अनुसन्धानकै चरणमा छौँ हामीले होइन, जस प्रतिवेदन तयार भइसक्यो, तर स्याउ तस्करीमै जोडेर विभिन्न यो आलोचनाहरू भइरहेछन्।
त्यसको झन् प्रतिवेदन तयार भइसक्यो होला भन्ने लाग्छ मलाई।
प्रहरीहरूलाई चाहिँ बिना क्लु बिना निर्दोष निलम्बन गरे, अमानवीय कार्यहरू गरेको कुराहरू बाहिर आउँछ। यसमा चाहिँ तपाईँ सुनसरी प्रमुख भएको हैसियतले तपाईँले केही भन्न मिल्छ कि यो चाहिँ प्रदेशबाटै बोल्न मिल्ने कस्तो विषय हो यो?
यो होइन, अनुसन्धानको सिलसिलामा अब प्रदेशमा गएका हुन् होइन, अब अनि अब व्यवहार गरे जस्तो मलाई लाग्दैन।
होइन, उहाँले चाहिँ जङ्गलमा राख्यो, खाना दिएन, बोल्न दिएन, वनमा राख्यो भनेर भन्नुभयो।
अब जङ्गलमा त्यस्तो त नहुनुपर्ने हो।
हाम्रो एसएसपी हाम्रो राजेन्द्र चौधरी सरले पनि हामीले राख्न चाहिँ राखेको तर खुल्ला रूपमा राखेको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो चाहिँ कस्तो विषय हो?
अनि प्रहरी सङ्गठनभित्र कस्तो हुन्छ भने अब गल्ती कमी कमजोरी गर्दाखेरि अनुसन्धान गर्ने त्यो एउटा प्रक्रिया चाहिँ हुन्छ होइन।
हजुर।
अब त्यसमा मलाई एक्ज्याक्टली थाहा छैन किनभने म जिल्लामै बस्छु, प्रदेशको कुरा थाहा छैन, तर त्यस्तो नहुनुपर्ने त्यति धेरै। अब
अब स्याउ तस्करीको विषयलाई हामी छोडेर है अब अर्को विषयमा लागौँ। जस्तै तपाईँलाई चाहिँ अब प्रहरी क्षेत्रमा चाहिँ निकै लामो समयदेखि नै कार्यरत हुनुहुन्छ, जस एउटा कर्तव्यनिष्ठ, इमान्दारी राष्ट्रसेवकको रूपले चिनिनुहुन्छ। तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ प्रहरी सङ्गठन दह्रो हुनुपर्छ जस्तो लाग्छ कि व्यक्ति दह्रो भए सबै कुरा हुन्छ?
यो त स्पष्ट छ, सङ्गठन दह्रो हुनुपर्छ, व्यक्ति केही पनि होइन।
जस्तै कुनै अब कारण दिएर, उदाहरण दिएर।
जस्तै हामी भनेको क्षणिक आउने जाने हो होइन, जस्तै जिल्ला प्रहरी कार्यालयको एउटा युनिटमा आयो गइयो, तर यो सङ्गठन त सधैँ रहन्छ नि।
हजुर हजुर
एउटा व्यक्ति को स्वभाव, व्यक्तिगत चरित्र आदि इत्यादि कारणले गर्दा पनि त्यो सङ्गठनको छवि के हुने भन्ने कुरा त निर्गोल हुन्छ, त्यसले पनि धेरै प्रभाव पार्छ।
हजुर हजुर
तर सङ्गठन त यस्तो स्वतन्त्र एकदम एकदम यस्तो निश्चल तरिकाले बगिरहने हो। यसको चाहिँ एकदम महान खालको उद्देश्यहरू हुन्छ होइन, एकदम स्वच्छ खालको हुन्छ यसको उद्देश्यहरू, त्यसमा निरन्तर लागिरहन्छ सङ्गठन। व्यक्तिले अलिकति फरक पर्छ, जस्तै रामेको ठाउँमा श्यामे आएर मेरो ठाउँमा अर्को व्यक्ति आएर सङ्गठनको मूल उद्देश्यमा फरक पर्नुहुन्न भन्ने मलाई लाग्छ होइन।
हजुर।
व्यक्तिगत दोष चरित्रको कारणले गर्दाखेरि त्यस्तो हुनुहुन्न भन्ने लाग्छ। मेरो पनि अब जागिरको सिलसिलामा 20 वर्ष लगभग जाँदैछ, साउन 18 गते 20 वर्ष पुग्छ।
हजुर। हजुर।
धेरै युनिटहरूमा गएँ, यहाँले भने जस्तै अब जस्तै मैले गरेँ ऊ गरेँ भन्दा नि जस्तै मेरो टिमले म जहाँ जहाँ बसेको छु राम्रो काम गरेको छ। जस्तै जिल्ला प्रहरी कार्यालय सङ्खुवासभामा मेरो नाम अहिले पनि लिन्छन्, जिल्ला सङ्खुवासभामा मैले धेरै काम गरेको छु, मेरा मान्छेले गरे भनौँ न। त्यहाँ हामीले हतियार पक्राउ गर्ने, हतियार उ गर्ने अभियान चालेको थियौँ। 300-400 हामीले हतियार पक्राउ गरेका थियौँ गाउँबाट। अनि लागु औषध पनि त्यस्तै बाघको छाला के लगायतका कुराहरू, वन्यजन्तुका अखेटो पहराहरू जान्थे चाइनातिर, त्यसमा एकदमै राम्रो काम गरेका छौँ होइन।
हजुर।
जग्गा प्राप्तिको कामहरू पनि गरेका छौँ, त्यो मेरो टिमले गर्यो, म कुरो होइन। त्यो जिल्ला प्रहरी कार्यालय त अहिले पनि छ, त्यो टिमले परिचालित भएर राम्रो काम गर्न चाह्यो भने धेरै राम्रो काम हुन्छ। जस्तै हेर्नु न, यी डाटामा सिआइबीमा हामी बस्दाखेरिको डाटा मैले टिपेको थिएँ। सिआइबीमा बस्दाखेरि त्यो पनि मसँग छ। म लगभग 2 कार्य उसमा बसेँ, 2 वर्ष लगभग 1.5 वर्ष जति बसेँ।
हजुर।
त्यो 596 वर्ष 7 महिना र 1 दिन कैद, त्यत्रो कैद असुल भएको रहेछ।
हजुर।
36,16,22,925 रुपियाँ जरिमाना असुल भएको थियो। म पिलर 5 को कमान्डर थिएँ त्यति बेला। भनेको मेरा सिपाहीहरू, मेरा टिमले चाहिँ त्यो कामहरू गरेको थियो क्या। भनेको हामीले जहाँ जान्छौँ एउटा इँटा थप्नुपर्छ भन्ने लाग्छ मलाई।
एकदम खुसीको कुरा। जस्तै अब अलिकति हामी कोरोना महामारी निषेधाज्ञा कार्यान्वयनतर्फ लागेर कुराकानी गरौँ। जस्तै स्थानीय प्रशासनले चाहिँ निषेधाज्ञा जारी मात्र गरेको देखिन्छ, त्यसमा कार्यान्वयनको पक्षमा प्रहरीको निकै ठुलो हात छ होइन।
हजुर,
समग्र सुनसरी जिल्लामा चाहिँ तपाईँको अस्पताल, धार्मिक स्थलहरू पनि धेरै भएको हुनाले चाहिँ अब कति प्रहरीहरू खटाएर कस्तो हिसाबले चाहिँ निषेधाज्ञाको कार्यान्वयनमा चाहिँ सुनसरी प्रहरीले भूमिका खेलेको कुरालाई?
थोरै जनशक्ति थियो, त्यसमा अलिकति हामी अलिकति एग्रेसिभ भएर अलिक कतिपय चाहिँ अलिक बढी एग्रेसिभ भएर पनि काम गऱ्यौँ।
हजुर।
कति ठाउँमा चाहिँ हातपातै गर्नुपर्ने अवस्था भयो, गाली गर्नुपर्ने अवस्था भयो भनौँ, त्यो लेभलसम्म गरेर चाहिँ हामीले यो कारणमा, किनभने हामीसँग जनशक्ति थोरै, स्थानीयहरूलाई बुझाउनलाई पहिला चाहिँ पहिलो एक हप्ता चाहिँ चेतनामूलक कार्यक्रम गऱ्यौँ, त्यसपछि अनुरोधका कार्यक्रमहरू गऱ्यौँ, अनि त्यस पछाडि के गऱ्यौँ, भिडभाड भएकोमा चाहिँ एग्रेसिभली लाएर लखेट्ने काम पनि सम्म गऱ्यौँ क्या।
हजुर। हजुर। हजुर।
यसले चाहिँ अब हामीले गरेको एक्टिभिटीबाट स्थानीयलाई परेको उसको लागि चाहिँ खेद व्यक्त गर्न चाहन्छु होइन।
हजुर।
अब तर यो समय नै कस्तो भने विश्वभरि नै यो अवस्था थियो। हामीले 10जना मान्छेलाई लखेटेर घरभित्र राख्दाखेरि त्यो 50औँजनालाई चाहिँ सङ्क्रमण नसर्न होइन, नसर्ने र यो महिना दिनसम्म कन्टेन्ट गर्दाखेरि अहिले हेर्नु न अस्पतालको चाप कम छ।
हजुर।
हामीले यो बिचमा दोस्रो भेरिएन्टको बेलामा के गर्यौँ, लगभग 46,000 जति सिलिन्डर भरेर चाहिँ देशभरि पठाएका छौँ।
हजुर।
46-47 हजार जति सिलिन्डर हाम्रो जिल्ला प्रहरी मातहतको युनिटले पठाएको छ विभिन्न जिल्ला, विभिन्न देशको विभिन्न जिल्लाहरूमा। यो किन त्यति बेला चाहिँ यति धेरै थियो कि हाहाकार थियो। काठमाडौँबाट यो फल एउटा प्लेन आउँदैछ, एक गाडी एक प्लेन सामान पठाइदियो, 60-70वटा कम्तीमा भए पनि पठाइदियो भनेर चार्टर प्लेन पठाउँथे। उताबाट धनगढीबाट एक ट्रक आउँदैछ, एक ट्रक माल जसरी पनि पठाइदिउँ होइन। बझाङदेखि आउँथ्यो क्या, ताप्लेजुङ यता त हाम्रो क्षेत्र त भइहाल्यो। यति धेरै डिमान्ड थियो किनभने मान्छे सबै अस्पताल जाने स्थिति भइसकेको थियो, आइसोलेसनमा जाने स्थिति भइसकेको थियो। अब यो अवस्थामा भयावह अवस्थामा भनेको निर्णय गरेको कुरालाई कार्यान्वयन गर्नलाई अलिकति बढी अलिकति रिस्क लिएर होइन, त्यो हिसाबले हामीले गऱ्यौँ। अलिक कतिपय ठाउँमा चाहिँ जस्तै झडपै हुने स्थिति पनि भयो होइन, प्रहरीले अगाडि आएर हातपात गर्यो भन्ने खालका कुराहरू पनि आए।
हजुर। हजुर। हजुर।
तर त्यो के को लागि थियो भन्दाखेरि अब त्यसरी त्यो गरेको कारणले गर्दाखेरि अहिले हाम्रो अस्पतालमा प्रेसर कम छ, आइसोलेसनहरूमा मान्छे छैन र सङ्क्रमितहरूको घरमा पनि कमभन्दा कम मात्रै मान्छे सङ्क्रमित छ, मृत्युको रेट पनि घटेको छ।
हजुर। यस सुनसरी प्रहरीले खेल्नुपर्ने भूमिकामा कुनै कन्जुसाइ गरेन।
कुनै कन्जुसाइ गरेन, अलिकति हामीले बढी नै गऱ्यौँ एग्रेसिभली।
जस्तै अब अहिलेको अवस्थामा चाहिँ मैले त्यस्तो देखेको थिइनँ होइन। एकचोटि जिल्ला प्रहरी कार्यालय सुनसरीकै अगाडि आएर चाहिँ कमल थापा जिन्दाबाद जस्ता नाराहरू, हाम्रो इन्सपेक्टर सरोज खनाल जिन्दाबाद जस्ता नाराहरू पनि लगाएको हामीले चाहिँ भिडियोहरू देखेको थियौँ। त्यो कुन घटनाको राम्रो उत्कृष्ट कार्य गरेर हो कि त्यो अलिकति बुझाइदिनुहोस् न।
त्यो सुरुमै थियो, म आउँदा आउँदैको अवस्थामा थियो, 1-1.5 महिना भएको थियो आएको होइन।
हजुर।
त्यो एउटा गुणराज भन्ने एउटा हत्याकाण्ड हत्या भएको रहेछ। गुणराज यादवलाई चाहिँ भोक्रा नरसिंह गाउँपालिकामा मारेर त्यसपछि पानीमा ढुङ्गासुङ्गा बाँधेर पानीमा हालेको खोलाबाट निकालियो।
हजुर हजुर हजुर। खोलाबाट त्यो निकालेको वाला केस हो।
अब यो रहस्यमय तरिकाले निकालियो। अब लास भेट्नु एउटा घटना भयो, अब त्यत्रो भने जघन्य अपराध थियो।
हजुर।
अब नरसिंह भन्ने ठाउँ अलिकति खत्रै छ अरे, अनुसन्धानमा यहाँ सहयोग हुँदैन भन्ने खालको थियो। त्यहाँ हामीले तर यसरी भित्र छिर्यौँ कि सबै मान्छे पत्ता लाग्यो र हामीले पक्राउ गरेर लिएर आयौँ।
अनि त्यो मुचुल्का गर्दै गर्दाखेरि मलाई फोन आयो, बाहिर एकदम धेरै भिडले कभर गरेको छ, ढाकेको छ भनेर। अनि मैले थप मद्दत पठाउन लागेको थिएँ।
हजुर।
पछि त्यो भिड चाहिँ हाम्रो पुलिसको एगेन्स्टमा, विरुद्धमा आयो कि भन्ने लागेको थियो, किन हामी यो सरजमिन मुचुल्का गर्नलाई त्यो घरमा छिर्दै गर्दा चाहिँ अब प्रायः त पुलिसलाई विरोधै गर्ने मैले फेस गरेको।
हजुर।
त्यहाँ चाहिँ ठुलो भिड आयो, पुलिस त चार पाँचजना मात्रै गएको हुनाले थप मद्दत लाँदै थियो। तर त्यति बेला होइन, यिनीहरू त हामीलाई चाहिँ हाम्रो समर्थनमा आएको रहेछ, जिन्दाबाद नारा लगाइरहेछ बाहिर भन्छ। त्यो चाहिँ मलाई मेरो लागि चाहिँ एकदम आश्चर्यको विषय भयो कि।
होइन, त्यो एकदम राम्रो एउटा के भन्छ टिक्का टिप्पणी आलोचना भन्दाखेरि पनि अहिले पनि यस्तो हुँदो रहेछ, प्रहरी प्रशासनको जय जयकार लाउने
हजुर, उहाँलाई चित्त बुझ्यो होला, उहाँले गर्नुभयो।
त्यो एकदम त्यो कुरा पनि।
त्यो उहाँहरू को हुनुहुन्थ्यो, त्यही गाउँको मान्छे हुनुहुन्थ्यो होइन, उहाँलाई त्यो विषयमा।
हजुर। एकदम। जस्तै अब तपाईँको सरुवा पनि भइसकेको छ, अहिले चाहिँ कहाँ भयो सरुवा, कतिको च्यालेन्ज हुन्छ, कतिको चुनौती हुन्छ जस्तो लाग्छ, सुनसरीलाई कतिको मिस गर्नुहुन्छ?
हजुर, सुनसरीको याद त धेरै आउँछ, किनभने हाम्रो जागिर भनेको सर्टेन 30 वर्षको हुन्छ, त्यसमा 14 महिना भनेको महत्त्वपूर्ण समय।
हजुर।
फेरि यो बेला होइन, यति बेला कोभिडको समयमा विषम परिस्थितिमा होइन, यहाँ हामीले गुजारेको यी समयहरू, गरेका कामहरू सधैँ यादगारै रहन्छन्। अब अहिले गएको चाहिँ मेरो त्यस्तो चुनौतीपूर्ण छैन, किन 10 to 5 को हो। अलिकति मेरो रानी पोखरीमा हो, त्यहाँ चाहिँ एआई साहबको कमान्डमा हुन्छ, मेट्रो भन्थ्यो नि, मेट्रो, त्यो अफिसमा हो।
अहिले हजुरको कता? हजुर।
अनि त्यसमा चाहिँ यस्तो खालको हुँदैन, अलिकति हामीलाई रेस्ट पनि चाहिन्छ वास्तवमा, सधैँ यही खालको तनाव लिएर होइन, अनि फेरि कन्टिन्यू गऱ्यो भने के हुन्छ, कम्तीमा 2-3 महिना 4 महिना चाहिँ रेस्ट चाहिन्छ, त्यसपछि मात्रै फेरि अनि अर्को ठाउँमा गएर फेरि यस्तो तनावपूर्ण काम गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तै हजुरले चाहिँ नेपाल प्रहरीमा यति लामो समय काम गर्नुभयो है, अहिले चाहिँ मैले राम्रो पेसा अगाडि छु भन्ने एउटा आत्मसन्तुष्टि कतिको हुन्छ आफ्नो पेसाप्रति?
मलाई त सधैँ आत्मगौरव हुन्छ, म जुन पेसामा बसेँ एकदमै म गौरव महसुस गर्छु।
हजुर।
मैले यति धेरै काम गर्ने मौका हुन्छ, एक्सपोजर पनि त्यस्तै छ होइन, अनि अलिकति मिहिनेत गऱ्यो भने रिजल्ट पनि आउँछ। तर के अरे गुण र दोष दुवै हेर्नुपर्छ। अब गाली पनि खाइन्छ, किनभने अपेक्षा अनुसारको काम गर्न नसकेला कोही बेला हाम्रो सङ्गठनका मान्छेहरूले, त्यति बेला गाली खानुपर्ने हुन्छ। कोही एक खालको मान्छे जो नेगेटिभ एटिच्युडकै मान्छेहरू हुन्छन्, अब राम्रो काम गर्दा त्यसलाई चाहिँ नेगेटिभ धारबाट हेर्ने, त्यो खालका मान्छेले गरेका गालीहरू त्यो त त्यति धेरै महत्त्वपूर्ण हुँदैन। तर जसले अपेक्षा गरे हुन्छ यसले यो गर्दैछ, त्यो पुरा गर्न सकिएन भने चाहिँ दुःख लाग्छ।
अब नेपाल प्रहरीमा चाहिँ नवआगन्तुक एउटा सङ्ख्याको चाहिँ एउटा रुचि पनि बहुत देखिन्छ, अनि कार्यरत प्रहरीहरूले जागिर छोड्ने गरेको क्रम पनि देखिन्छ। नयाँ आउनेहरूलाई, युवा पुस्ताहरूलाई चाहिँ नेपाल प्रहरीमा आउनको लागि तपाईँ कतिको प्रोत्साहन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, एकदमै यो ठाउँ च्यालेन्जिङ पनि छ, सम्भावना भएको ठाउँ पनि हो होइन, र एउटा व्यवसायको हिसाबले, कर्मचारीको हिसाबले एउटा एक्सपोजर हुने अनि समाजमा चाहिँ के काम गर्छु भन्नेलाई काम गर्न सक्ने खालको त्यो खालको ठाउँ हो। त्यो कारणले गर्दाखेरि जोमा क्षमता छ, क्षमता भएका मान्छेहरूले चाहिँ यसमा आउनुपर्छ। जस्तै वास्तवमा अहिले त कम्पिटिसन पनि हाई छ, अलिक अत्यन्तै धेरै मेहनत गरेर, जस्तै यसमा चाहिँ फिजिकल्ली मेन्टली हरेक हिसाबको चाहिँ एउटा क्राइटेरिया हुन्छ, कम्तीमा बेसिक त्यो लेभल गरेर अनि अलिकति बढी मेहनत गरेर चाहिँ यो ठाउँमा आउनुपर्छ।
एकदम एकदम।
र यो ठाउँ साह्रै राम्रो सम्भावना भएको ठाउँ हो होइन, कम्तीमा काम गर्न सकिन्छ र जिन्दगी भनेको यसरी बिताउने त हो, कामै गर्ने हो, जे गर्दा पनि काम गर्ने हो।
हजुर।
यसमा चाहिँ समाजसेवा पनि हुन्छ, आफ्नो प्रोफेसन पनि हुन्छ र सबै खालको चाहिँ एक खालको।
जस्तै हजुरले चाहिँ बाल्यकालको अवस्थामा चाहिँ म यही पेसामा लाग्छु भनेर पहिलेदेखिको सोच हो कि यो कसैले तपाईँलाई उत्प्रेरणा दिएको कि?
मलाई मन चाहिँ पर्थ्यो प्रहरी हुनलाई, पहिला मन पर्थ्यो, मेरो पारिवारिक मान्छेहरू पनि प्रहरीमा हुनुहुन्थ्यो, मन पर्थ्यो।
हजुर। हजुर।
पछि पढ्दै पढ्दै जाँदाखेरि अनि एकाध इन्ट्रेस्ट चाहिँ हो, सानैदेखि नै एक खालको इन्ट्रेस्ट थियो मलाई।
सानैदेखि इन्ट्रेस्ट यो पुरा भयो। जस्तै तपाईँले सुनसरीमा लगायत अन्य ठाउँमा कामहरू गर्दा चाहिँ स्थानीय जनताहरूले चाहिँ तपाईँहरूलाई चाहिँ सूचनामा चाहिँ कतिको सहयोग गर्नुहुन्छ, स्थानीय जनताको चाहिँ प्रहरी प्रशासनमा चाहिँ कतिको भूमिका छ?
एकदमै हुन्छ के भने, तर कस्तो नि कोही बेला चाहिँ अलिक बढी पनि हुन्छ।
हजुर।
र तराईतिर चाहिँ कस्तो हुँदो रहेछ भने एउटै कुरा सानो राति 1 बजीतिर कसैले जस्तै तेल लिएर गयो आउँछ, अब कोरू लिएर गयो अरे 12-1 बजी आउँछ होइन।
हजुर। हजुर।
अब त्यो ठाउँमा पुग्दाखेरि अब हाम्रो टोली त्यहाँ पुग्दाखेरि कोही बेला भेटिन्छ, कोही बेला भेटिन्न, कोही बेला चाहिँ बनावटी खालको सूचना आइदिन्छ। अब यस्तो भयो कि यो फोनको एक्सेस चाहिँ सबैसँग भयो।
हजुर।
अनि तराईतिरको टेन्डेन्सी के छ, भर्सक चाहिँ हाकिमसँग भेटौँ, कार्यालय प्रमुखसँग भन्ने खालको हुन्छ र उहाँसँगै कुरा गरौँ भने धेरै फोनमा इन्गेज हुनुपर्ने अवस्थाहरू हुन्छ। सूचना चाहिँ आउने, तर कोही बेला चाहिँ बनावटी कुरा पनि आउने, कोही बेला बढी आइदिने, जुनको एक्सन उताबाट भइसक्यो, सूचना प्राप्त भएर अन्यत्रबाट एक्सन भइसकेको हुन्छ, त्यो फेरि आउने त्यो खालको हुन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ अलि कम्युनिटी बेसमा पनि हुन्छ, साह्रै सूचना चुहाउनै गाह्रो हुन्छ, त्यस्तो अनुभव पनि छ।
हजुर।
तर नआउनुभन्दा आउनु त राम्रो, त्यसले चाहिँ हामीलाई चाहिँ होइन अब अपराधको न्यूनीकरण गर्नलाई र अनुसन्धान गर्न एकदमै सूचना त चाहिन्छ, आउनु चाहिँ राम्रो।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ है। यतिन्जेल हेरेर बसिदिनु भएको सम्पूर्ण व्यक्तिहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र पछिल्लो समय चाहिँ सूचनाको लागि चाहिँ प्रहरीले पैसा खर्च गर्छ अरे, सूचना प्राप्त गर्नुको लागि पैसा दिन्छ अरे भन्छन्, यो कुरा के हो?
हाम्रोमा त त्यस्तो बजेट त हुँदैन, तर कोही बेला त्यस्तो आवश्यक पर्छ।
अनुसन्धानको क्रममा।
अनुसन्धानको क्रममा खर्चहरू गर्नुपर्ने हुन्छ। अनुसन्धानको क्रममा मोटिभेट, खर्च भनेको मोटिभेसनको लागि हो होइन।
हजुर हजुर
अब को किन कसरी मोटिभेसन हुन्छ त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो ठिकै भन्नुभयो तपाईँले।
हजुर। जस्तै समाजको लागि चाहिँ प्रहरीको चाहिँ कतिको महत्त्वपूर्ण छ? प्रहरीको महत्त्व के हो समाजको लागि?
म त प्रहरी भएर मात्रै हो कि किन हो, तर प्रहरी बिना त एकछिन पनि चल्दैन जस्तो लाग्छ समाज।
हो, छिटो मिठो सत्य। जस्तै मैले तपाईँलाई यति क्वेसनहरू गरेँ है, हजुरको साथ समय र बहसको लागि, संवादको लागि एकदम धन्यवाद भन्न चाहन्छु। र हजुरलाई पनि अन्त्यमा केही भन्न मन छ, मैले केही सोध्न छुटाएको छु भने हजुरले प्लिज राख्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
छैन, समग्रमा सुनसरीवासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, समग्र यहाँ जस्ता मिडियाकर्मी र लगायत समग्र यहाँ प्रबुद्ध व्यक्तिहरूलाई, किनभने सुनसरी बसाइ चुनौतीपूर्ण थियो र यहाँ आएर धेरै काम पनि गर्न सकियो होइन।
हजुर
एकदम 14 महिनाको समय भनेको नर्मली लामो समय हो। लामो समयमा त्यो पनि विषम परिस्थितिमा हामीले जस्तै यो जिल्लामा तपाईँ हेर्नुहुन्छ 9वटाभन्दा बढी चाहिँ हामीले आइसोलेसन सेन्टरहरू स्थापना गऱ्यौँ। स्थानीय तहसँग समन्वय गरेर उहाँलाई चाहिँ धकेल त्यो गरियो। हाम्रो क्षमता 1000भन्दा बढीलाई आइसोलेसनमा राख्ने, भोलि भयावह स्थिति भयो भने के गर्ने त, अस्पताल प्याक भएको अवस्थामा घरमा राख्न नसक्ने, सामान्य उपचारको लागि भनेर 1000 जति मान्छेलाई चाहिँ धान्न सक्ने गरी त्यो बनायौँ। यो भनेको पोहोरको होमवर्क हो, पोहोर जेठतिरको होमवर्क हो। त्यहाँदेखि लिएर फेरि हामीले यसलाई पुनर्जागरण गऱ्यौँ 1-2 महिना अगाडि, त्यसमा महत्त्वपूर्ण भूमिका खेलेका छौँ। योभन्दा बढी हामीले के गर्यौँ भने कोरोनाको सन्दर्भमा देशभरि अक्सिजनको सप्लाई गर्न सहयोग गऱ्यौँ हाम्रो नेपाल प्रहरीले, जिल्ला प्रहरी कार्यालय। अर्को कुरा, योभन्दा अघिल्लो सालमा कोभिड अलिअलि चर्चामा आएको बेला चाहिँ आइसोलेसन सेन्टरहरू कम थियो। त्यति बेला चाहिँ हामीले देशभरिका मान्छेहरू आएको जुन यो 14वटा जिल्लाका मान्छेलाई चाहिँ भोग्रा नर्सिङ भन्ने ठाउँमा त्यहाँ क्वारेन्टाइनमा राखेर टेस्ट गरेर मात्रै जिल्लाहरू पठायौँ। त्यसरी स्क्रिनिङ गर्ने कामहरू चाहिँ पूर्वको जिल्लाभरि 14वटा जिल्लाको लागि चाहिँ हामीले त्यसरी नै काम गरेको हुनाले एकदमै मलाई चाहिँ यहाँ गर्व पनि लागेको छ यो ठाउँमा काम गर्न मौका पाउँदाखेरि, र रमाइलो पनि लाग्यो र यो सेवा गर्ने मौका पाएँ। पुनः यस्तो खालको मौकाहरू जागिरको दौरानमा आयो भने यहाँहरू समक्ष फेरि पुनः आउने नै छु र जे जति सहयोग यहाँ मैले प्राप्त गरेँ सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। पुनः आउनेछु भन्नुको मतलब अब हामीले चाहिँ उहाँलाई चाहिँ एक नम्बर प्रदेशको डिआइजी भएर आएको देख्न पाऊँ भन्ने अपेक्षा पनि राख्दै कार्यक्रमबाट
होइन, कुनै अलग्गै भूमिका, अलग्गै ठाउँ, अलग्गै स्थानमा होइन, तर पूर्वतिर आउन सक्ने अवस्था भयो भने यहाँहरूकोसँग बसेर, पूर्वेली जनताहरूसँग बसेर हातेमालो गरेर काम गर्ने।
अब हामी कार्यक्रमबाट दुवैजना बिदा माग्छौँ।
हस् thank you.
हस्त नमस्कार।